जब तपाईले वचनलाई ग्रहण गर्नुहुन्छ, पहिला यसले तपाईको हृदयमा काम गर्छ। जब यसले तपाईको हृदयमा काम गर्छ, यसले तपाईको सोचहरू बदल्छ, बोलीहरू बदल्छ, व्यवहारहरू बदल्छ। अनि जब तपाईको सोच बदलिन्छ, बोली बदलिन्छ, व्यवहार बदलिन्छ, तपाईको सबै कुरा बदलिन्छ। अनि म तपाईलाई बताउन चाहन्छु, परमेश्वरको वचनमा हाम्रो सबै कुराहरू बदल्न सक्ने शक्ति छ। सबैले भन्नुहोस् त आमेन, हालेलुया। आज तपाई रोगमा हुनुहुन्छ होला, प्रभुको वचनमा त्यो रोगलाई एकैछिनमा तपाईको जीवनबाट कहिल्यै नआउने गरेर हटाइदिन सक्ने शक्ति छ। तर त्यो वचनलाई तपाईले ग्रहण गर्नु पर्यो। तपाई शैतानले दुःख दिइरह होला, अन्धकारको कुराले दुःख दिइरह होला, बाधाहरू होला, प्रभुको वचनलाई ठाउँ दिनुहोस् आफ्नो हृदयमा, प्रभुको वचनलाई ध्यान दिनुहोस् आफ्नो हृदयमा। म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँले प्रभुको वचनलाई ग्रहण गर्नुहुन्छ, प्रभुको वचनलाई आफ्नो हृदयमा ठाउँ दिनुहुन्छ अनि प्रभुको वचनले भने अनुसार गर्नुहुन्छ, म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको वचनले गर्न नसक्ने केही पनि छैन। हालेलुया, आमेन। यशायाह 55 अध्यायको 10 पदले भन्छ, जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यतैतिर फर्केर जाँदैन, तर जमिनलाई भिजाउँछ, भिजाएर बाली उमार्छ र खानेलाई भोजन र छर्नेलाई बिउ दिनुहुन्छ, बिउ दिन्छ, त्यस्तै मेरो मुखबाट निस्किएको वचन पनि हुनेछ। हालेलुया, आमेन। यहाँनिर परमेश्वरले भन्दै हुनुहुन्छ, जसरी आकाशबाट पानी पर्छ, तपाईले पानी माथि गएको देख्नु भएको छ? त्यो पानी फेरि माथि चुइँ बत्तेको देख्नु भएको छ? त्यो पानी माथि त्यत्तिकै फर्किँदैन, फर्किन्छ, फर्किन त फर्किन्छ, बाफ बनेर फर्किन्छ, फर्किन त फर्किन्छ, तर जमिन भिजाएर फर्किन्छ। फर्किन त फर्किन्छ, तर यहाँ जमिनमा काम गरेर फर्किन्छ। किसानहरू पानी परोस् भनेर सोचिराखेको हुन्छ खेती गर्नको लागि। खेतीको लागि पानी चाहिन्छ, हो किन भन्नुहोस् त? रुख बिरुवालाई पानी चाहिन्छ, चराचुरुङ्गीलाई त्यहाँ पानी मूल फुट्नुपर्छ, पानी चाहिन्छ, त्यो पानी पर्छ, त्यत्तिकै फर्किँदैन। के कामको लागि आएको उसले त्यो काम गरेर फर्किन्छ। अनि परमेश्वरले भन्नुहुन्छ, त्यस्तै मेरो मुखबाट निस्केको वचन पनि हुनेछ, त्यो म कहाँ व्यर्थै फर्किने छैन। हालेलुया। मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ। सुन्नुहोस्, आज म तपाईँलाई परमेश्वरको एउटा काम गर्ने तरिका बताउँछु। परमेश्वरले उहाँको वचन अनुसार काम गर्नुहुन्छ। प्रियहरू, परमेश्वरले उहाँको वचनद्वारा काम गर्नुहुन्छ। परमेश्वरले आफ्नो वचनबाट काम गर्नुहुन्छ। यदि तपाईँको हृदयमा वचन छ भने परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। तर तपाईँको हृदयमा वचन छैन भने हो, परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ, परमेश्वर तपाईँको जीवन बदल्न चाहनुहुन्छ, तर परमेश्वरले केही पनि गर्न सक्नुहुन्न, गर्नै पाउनुहुन्न। किनकि वचनलाई चाहिँ बाइबलमा पवित्र आत्माको हतियार पनि भनेको छ। अब सुन्नुहोस् है, एउटा विश्वासीलाई शैतानले छुँदैन। सबैले भन्नुहोस् त, विश्वासीलाई, जसले येशूलाई विश्वास गरेको छ उसलाई शैतानले छुँदैन। तर शैतानको युक्तिमा ऊ पर्न सक्छ, शैतानको छलमा ऊ पर्न सक्छ, शैतानले उसको जीवनमा बाधा ल्याउन सक्छ। कसरी भन्दाखेरि सुन्नुहोस् है, शैतान तपाईँको जीवनमा आउँदाखेरि त्यहाँ तपाईँको हृदयमा वचन भेटेन, तपाईँको हृदयमा विश्वास भेटेन, तपाईँको जीवनमा पवित्रता देखेन, तपाईँको जीवनमा पाप भेटायो भने शैतानले तपाईँको जीवनमा काम गर्छ। शैतानले तपाईँको आत्मालाई चाहिँ अब समात्न सक्दैन, तर तपाईँको मन र शरीरमा चाहिँ शैतानले अझै बाधा ल्याउन सक्छ। बुझ्नुभयो? म त विश्वासी भएँ, अब शैतानले केही गर्दैन। होइन, तपाईँ विश्वासी हुनुभयो, प्रभुको वचनमा तपाईँ पक्का हुनुहुन्छ, प्रभुको वचन तपाईँलाई थाहा छ, तपाईँको हृदयमा परमेश्वरको वचन छ, तपाईँ प्रभुको वचनमा विश्वास गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, पवित्रतामा जिउनुहुन्छ, धार्मिकतामा जिउनुहुन्छ भने शैतानले तपाईँलाई केही गर्न सक्दैन। पवित्र आत्माले अब तपाईँको जीवनमा काम गर्नुहुन्छ, तपाईँलाई उठाउने काम गर्नुहुन्छ, उचाल्ने काम गर्नुहुन्छ, बढाउने काम गर्नुहुन्छ, आशिष दिने काम गर्नुहुन्छ, शक्तिशाली बनाउने काम गर्नुहुन्छ, तपाईँको लागि ढोकाहरू खोल्ने काम परमेश्वरले गर्नुहुन्छ। हालेलुया, आमेन। अब सुन्नुहोस्, शैतानको हतियार चाहिँ हाम्रो जीवनमा काम गर्नलाई शैतानको हतियार चाहिँ अनाज्ञाकारिता, पाप, खराब बोली चाहिँ शैतानको हतियार हो। सुन्दै हुनुहुन्छ? तपाईँ खराब बोल्नुहुन्छ, खराब गर्नुहुन्छ, पापमा जिउनुहुन्छ, अनाज्ञाकारी भएर जिउनुहुन्छ, प्रभुको वचनमा आज्ञाकारी हुनुहुन्न, परमेश्वरको जनले भनेको मान्नुहुन्न, अनि तपाईँको जीवनमा पाप छ भने अब शैतानले हतियार पायो तपाईँको जीवनमा काम गर्नलाई। त्यो हतियारले तपाईँलाई चोर्ने, मार्ने, नाश गर्ने काम गर्छ शैतानले तपाईँको जीवनमा। अनि त्यहाँ पवित्र आत्माले काम गर्न सक्दैन, वचन पनि छैन। वचन नभएर, प्रार्थना नभएर त्यो कुराहरू हुन्छ एउटा विश्वासीको जीवनमा। विश्वासी हो तर पाप, विश्वासी हो तर अनाज्ञाकारिता, विश्वासी हो तर चाहिँ प्रार्थना छैन, संसारिक जस्तो, शारीरिक जस्तो। तर विश्वासी हो, तपाईँको हृदयमा वचन छ भने, तपाईँलाई प्रभुको वचन थाहा छ भने, तपाईँले प्रभुको वचनमा भरोसा गर्नुभएको छ भने, प्रभुमा भरोसा गर्नुभएको छ भने, आज्ञाकारी हुनुभएको छ र पवित्रतामा, धार्मिकतामा, प्रार्थनामा तपाईँ जिउनु भएको छ भने म तपाईँलाई बताउन चाहन्छु, स्मिथ विगल्सवर्थ भन्ने एकजना मान्छे, ऊ मरेको 150 साल भइसक्यो, तर उसलाई अझै मान्छेले याद गर्छ। उसले 20 जनाभन्दा बढी मरेको मान्छे निको बनायो भन्छ, 20 जनाभन्दा बढी मरेको मान्छे उसले उठायो भन्छ। किन भन्दाखेरि उसले प्रभुको वचनमा विश्वास गर्यो। हालेलुया। प्रभुको वचनलाई उसले आफ्नो हृदयमा ठाउँ दियो अनि प्रभुले उसलाई शक्तिशाली रूपमा चलाउनु भयो। प्रभुले एक एकलाई, तपाईँ हरेकलाई शक्तिशाली रूपमा चलाउन सक्नुहुन्छ। तपाईँ नभन्नुहोस् परमेश्वरले मलाई चलाउन सक्नुहुन्न भनेर। तपाईँ वचनलाई प्रेम गर्ने व्यक्ति हुनुहोस्। हालेलुया। प्रवेश, सुजन, सबैलाई भन्छु म, वचनलाई प्रेम गर्नुहोस्, वचनलाई समात्नुहोस्, पागलसरी वचनमा भरोसा गर्नुहोस्, प्रभुले तपाईँलाई चलाउनुहुन्छ शक्तिशाली रूपमा। हालेलुया, आमेन। म भकभकेर बोल्थेँ। मेरो नाम के हो थाहा छ? लेघा। पहिला लेघा भनेको तामाङ भाषाबाट जिब्रो अड्किने भनेको के, ले भनेको जिब्रो भन्छ तामाङ भाषाबाट होइन, घा भनेको त्यो अड्किने। अब लेघा लेघा भन्थ्यो मलाई मान्छेले, मेरै बाउले, आमाले, भाइले, बहिनीले त्यो मन नपरेको बेलामा लेघा भन्थ्यो मलाई। म भकभकेर बोल्थेँ, भक भक गरेर बोल्थेँ क्या। तर मैले प्रभुलाई भरोसा गरेँ, प्रभुले निको पार्न सक्नुहुन्छ भनेर। अनि मैले एउटा शर्त गरेँ, प्रभु तपाईँले यो बोली निको पारिदिनु भयो भने म तपाईँकै काम गर्छु भनेर। अनि म उहाँको सेवाकाईहरूमा, सेवा सङ्गतिहरूमा अलिकति सक्रिय हुन थालेँ। अनि चर्चहरूमा, सङ्गतिहरूमा बोल्दाखेरि चाहिँ नअड्किने, बाहिर बाहिर बोल्दा चाहिँ अड्किने। अनि मैले थाहा पाएँ चर्चभित्र धेरै बोल्न थालेँ होइन। अनि आज मान्छेले मलाई, मेरो श्रीमतीलाई थाहा छ कहिले कहिले म अड्किन्छु, अरूलाई थाहा छैन, किनभने म अरूसँग धेरै बोल्दिनँ होइन, कि वचन मात्रै बोलिरहेको हुन्छु। वचनको कुरा बोल्दा कहिले अड्किन्न म। अनि कहिलेकाहीँ अब नर्मली कुराकानी गर्दा घरमा कहिलेकाहीँ चाहिँ म अझै पनि अड्किराखेको, किनभने त्यो पहिलाको त्यो भएर होइन, कहिलेकाहीँ चाहिँ अड्किराखेको हुन्छु। अनि श्रीमतीले एक्टिङ पनि गर्छ, तर बाहिर म वचन बोल्दाखेरि, प्रभुको वचन बोल्दाखेरि म अड्किन्न, किनभने प्रभुले मलाई उहाँको कामको लागि ल्याउनु भयो, अब अड्केर हुन्छ। हालेलुया, आमेन, ग्लोरी टु गॉड। त्यो कारणले गर्दाखेरि प्रभुको वचनले काम गर्छ। भजन सङ्ग्रह 107:20 पदले भन्छ, उहाँले आफ्नो वचन पठाउनु भएर तिनीहरूलाई निको पार्नुभयो। प्रियहरू सुन्नुहोस्, येशूले दाम चुकाइसक्नु भएको छ। अब तपाईँको लागि चङ्गाई प्रभुको वचनमा अनि त्यो वचनमा विश्वास गरेर तपाईँले बोलेको विश्वासको बोलीमा छ। चङ्गाई प्रभुले माथि राखेर यसले माग्यो भने त दिन्थे, खोइ मागेकै छैन भनेर चङ्गाई उहाँले आफूसँग राखिराख्नु भएको छैन। 2000 वर्ष अगाडि जब येशूले दाम चुकाउनु भयो नि, त्यति नै खेर सबैको लागि त्यो चङ्गाई, आशिष, उद्धार, मुक्ति उपलब्ध भएको छ। जसले येशूलाई विश्वास गरेको छ उनीहरूभित्र येशूसँगै त्यो चङ्गाई, आशिष, उद्धार सबै आएर बसेको छ। तपाईँ भित्रै छ त्यो। हालेलुया। चङ्गाई तपाईँको आत्मामा छ, किनकि येशू तपाईँको आत्मामा आएर बस्नु भएको छ। आशिष तपाईँको आत्मामा छ, किनकि येशू तपाईँको आत्मामा आएर बस्नु भएको छ। हालेलुया। आशिष, शान्ति, आनन्द सबै तपाईँको आत्मामा आएर बसेको छ, यदि तपाईँले येशूलाई ग्रहण गर्नु भएको छ भने, किनकि येशूले दाम चुकाइसक्नु भएको छ। तर तपाईँले भन्नुहोला, खै त मेरो जीवनमा चङ्गाई छैन, मेरो जीवनमा आशिष छैन। अब त्यसको लागि तपाईँले वचन पढ्ने, विश्वास गर्ने अनि मुखले घोषणा गर्ने।
यो वचनले भन्छ तपाईँ भित्र के छ भनेर, वचनले भन्छ तपाईँ को हो भनेर। आमेन। अनि जब त्यो वचनलाई पढेर ए म त नयाँ सृष्टि रहेछु, बाइबलले त्यही भन्छ। ए परमेश्वर मसँग हुनुहुँदो रहेछ, बाइबलले त्यही भन्छ। ए म त परमेश्वरको सन्तान भएछु, बाइबलले त्यही भन्छ। ए म त आत्मामा जीवित भएछु, बाइबलले त्यही भन्छ। ए म त अब्राहमको आशिषमा आशिषित भएछु, बाइबलले त्यही भन्छ। अनि प्रियहरू सुन्नुहोस्, बाइबलले भनेको त्यो वचनलाई जब तपाईँले विश्वास गरेर मुखले भन्नुहुन्छ नि, त्यो बाइबलको वचनले तपाईँको जीवनमा काम गर्छ। आज धेरै विश्वासीको जीवनमा वचनले किन काम गर्दैन भने, एक नम्बर उनीहरूले त्यो वचन सुनेको हुँदैन, सुने तापनि विश्वास गरेको हुँदैन, विश्वास गरे तापनि त्यसलाई फेरि मुखले भनेको हुँदैन। मुखले चाहिँ म त रोगी हो भन्छ, मुखले चाहिँ म त मेरो श्रीमान त कामै लाग्दैन, मेरो छोरो त कामै लाग्दैन, ए मेरो जीवन त खत्तम भयो। सुन्नुहोस्, बाइबलले भन्छ जीवन र मृत्युको शक्ति मानिसको जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेले त्यसको फल खानुपर्छ। तपाईँ यीशुमा आउनुभयो तर तपाईँ सधैँ नकारात्मक बोल्नुहुन्छ भने तपाईँको जीवनमा नकारात्मक नै हुन्छ। त्यो परमेश्वरले आशिष नदिनु भएको होइन, परमेश्वरले आशिष दिनुभएको छ, तर तपाईँले आशिषको साटोमा श्राप रोज्नुभयो, मृत्यु रोज्नुभयो। त्यही भएर आज म तपाईँलाई बताउँछु, सुन्नुहोस्। प्रभुको वचन सुन्ने, विश्वास गर्ने अनि आफ्नो मुखले प्रभुको वचन नै बोल्ने। अवस्था र परिस्थिति जस्तो सुकै होस्, एउटा विश्वासीले चाहिँ प्रभुको वचनमै ध्यान दिने, प्रभुको वचनमै विश्वास गर्ने अनि मुखले प्रभुको वचन नै बोल्ने। आमेन, हालेलुया, ग्लोरी टु गड। म तपाईँलाई एउटा घटनामा लैजान चाहन्छु। बाइबल छ भने मसँग पल्टाउनुहोस्, दोस्रो राजा 4 अध्याय। यो अलि लामो खण्ड छ, म यहाँ सबै पढ्दिनँ, तपाईँले घर गएर पढ्न सक्नुहुन्छ है। लेख्नुहोस्, नोटहरूमा लेख्नुहोस्। दोस्रो राजा 4 अध्यायको 8 पददेखि तल यहाँनिर 37 पदसम्म एउटा घटना छ। तपाईँले सुन्नु भएको छ गाउँघरमा आफ्नो छोरालाई गोरु भन्छ, कुकुर भन्छ, लाटो भन्छ, गुवाख भन्छ, काम नलाग्ने भन्छ, पागल भन्छ। यो सबै शैतानको शब्दहरू, यो सबै मृत्युको शब्दहरू। शब्द, सबैले भन्नुहोस् त, शब्द। शब्द धेरै महत्त्वपूर्ण छ है, वर्ड। किनभने प्रभुले यो संसार बोलेरै बनाउनु भएको, उज्यालो होस् अनि उज्यालो भयो। सबै कुराहरू उत्पत्ति 1 अध्याय पढ्नुहोस् त, प्रभुले बोलेरै बनाउनु भएको छ। आमेन। हामी बोलेर बनेको संसारमा भएको कारणले गर्दाखेरि यो संसारमा हाम्रो बोली धेरै महत्त्वपूर्ण छ। आमेन। सबैले भन्नुहोस् त, बोली धेरै महत्त्वपूर्ण छ। आमेन। म सानो हुँदाखेरि म तपाईँलाई बताउँछु, मेरो आमाको एउटा बानी थियो क्या। अब कामहरू नगर्दाखेरि, कामहरू बिगार्दाखेरि चाहिँ पिट्नुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो। घरमा कोही नहुँदाखेरि चाहिँ बेसरी पिट्ने पनि गर्नुहुन्थ्यो होइन आमाले। तर जब हामीले अलिकति राम्रो कामहरू गर्थ्यौँ, जस्तै पानी ल्याइदिने होइन, यसो घरमा आमालाई सघाइदिने, आमाले एकदम तारिफ गर्नुहुन्थ्यो क्या। एउटा काम गर्यो भने 3-4 दिनसम्म तारिफ गरिदिनुहुन्थ्यो। घरमा बाजे बजे आउँदाखेरि, मामा फुपूहरू आउँदाखेरि होइन, छिमेकीहरू आउँदाखेरि, मेरो छोराछोरी त ज्ञानी छ, पैसाहरू माग्दैन, झगडा गर्दैन, भनेको सबै मान्छ, अबे मेरो छोराछोरी त अरू जस्तो छैन भनेर त्यसरी भन्नुहुन्थ्यो क्या आमाले। अनि म तपाईँलाई भन्छु, जसरी जब आमाले त्यसरी भन्नुहुन्थ्यो हामीलाई खुसी लाग्थ्यो होइन। अनि एक आग्री पानी ल्यायो, आमाले तारिफ गरिदिएपछि अर्को पानी ल्याइदिने फेरि छिटो होइन। त्यो अब आफन्तको अगाडि मेरो छोरा त काम गर्छ भने झन् उनीहरूको अगाडि काम गर्न मन लाग्ने। पानी पहिला चाहिँ यसरी काँधमा पानी ल्याउँथ्यो होइन, काँधमा पानी ल्याइदिने। अनि मैले तपाईँलाई भन्न खोजेको चाहिँ मेरो आमाले जहिले पनि त्यसरी तारिफ गर्नुहुन्थ्यो। अनि मेरो एकजना भाइ, एकजना बहिनी अनि म। आज म सेवकाईमा छु, मेरो बहिनी पनि सेवकाईमा हुनुहुन्छ, उहाँ अमेरिकामा हुनुहुन्छ, अनि भाइ पनि अब राम्रै छ। फेरि सँगै हाम्रो छिमेकीमा चाहिँ हामीले के देख्थ्यौँ भन्दाखेरि, विशेष म अब तामाङ, मेरो तामाङ कम्युनिटीमा हैन, अब तामाङहरू दुःख पनि लाग्छ, बोली एकदम छुच्चो हुन्थ्यो तामाङ भाषाबाट। श्रीमतीहरूले श्रीमानलाई के के भन्ने, नाना भाती भन्ने हैन, बच्चा बच्चीहरूलाई नाना भाती भन्ने, के के भन्ने, भएको नभएको भन्ने। अनि म तपाईँलाई भन्छु सुन्नुहोस्, अब यो मैले गर्व गरेको घमण्ड गरेको त होइन, तर धेरै हामीसँगै हुर्किएको, हामीभन्दा पछाडि हुर्किएको क्रिस्चियनहरू नै, क्रिस्चियन चर्चमै हुर्किएकोहरू धेरैजना खराब भएको, बिग्रेको, बदमास भएको, पहिला गएको, परिवारहरू टुटेको, तहस नहस भएको मैले यही आँखाले देखेको छु। अनि यसमा मान्छेलाई थाहा छैन, आफै भयो भन्छ, आफै भएको होइन, उनीहरूको बोलीले गर्दाखेरि भएको। बोली त्यति महत्त्वपूर्ण छ। हालेलुया, आमेन। अब हेर्नुहोस् यहाँनिर सुनामी स्त्री, एकजना स्त्री छिन्, उसलाई यहाँ बाइबलमा सुनामी स्त्री भनेको छ। त्यो स्त्रीकोमा एक दिन उसले परमेश्वरको जनलाई भनेको अगमवक्तालाई, अहिले हाम्रो सन्दर्भमा पास्टरलाई है, उसको गाउँमा आएको हुन्छ, उसको ठाउँमा आएको हुन्छ। अनि उसले चाहिँ त्यो प्रभुको जनलाई मेरो घरमा खाना खान आइदिनुहोस् न भनेर आग्रह गर्छ। के गर्छ अरे? आग्रह गर्छ। अनि प्रभुको जन पहिला त मान्दैन, ऊ एकदम बिजी सेवकाईमा व्यस्त। अनि उसले एकदमै धेरै रिक्वेस्ट गरेको कारणले गर्दाखेरि, अनुरोध गरेको कारणले गर्दाखेरि प्रभुको जन उनको घरमा गएर खाना खान्छ। अनि त्यहाँनिर त्यो सुनामी स्त्रीले उसको घरको माथि बार्तलीमा माथिल्लो तलामा एउटा कोठा चाहिँ त्यो अगमवक्ताको लागि तयार गर्छ। यो कोठा तपाईँको लागि, तपाईँ जहिले यो बाटो भएर आउनुहुन्छ यहाँ बस्नुहोस् भनेर उसको घरमा प्रभुको जनलाई आदर साथ उसले त्यसरी स्थान दिन्छन्। यहाँनिर एउटा प्रभुको वचनको एउटा सत्यता म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस्। प्रभुको जनलाई जब हामी आदर गर्छौँ, परमेश्वरले हाम्रो जीवनमा आशिषको काम गर्नुहुन्छ। हालेलुया। तपाईँ वचनलाई चाहिँ प्रेम गर्नुहुन्छ, तर तपाईँलाई वचन सुनाउने, वचन सिकाउने परमेश्वरको जनलाई आदर गर्नुहुन्न भने तपाईँले पुरा वचन आदर गर्नु भएन, पुरा वचन मान्नु भएन। किनकि परमेश्वरको वचनले चाहिँ प्रभुको जनलाई आदर गर भन्छ। तिमोथीको पत्रमा मण्डलीको एल्डरहरू दोब्बर आदरको योग्य हुन्छ भन्छ। आमेन। गलाती 6:6 पदमा वचन सिक्नेले वचन सिकाउनेसँग सबै असल थोकहरू बाँडचुँड गर्नुपर्छ भन्छ। यो भनेको चाहिँ प्रभुको जनलाई हामीले आदर गर्नुपर्छ। सबैले भन्नुहोस् त, प्रभुको जनलाई हामीले आदर गर्नुपर्छ। आमेन। त्यो अभिषेकको खातिर यदि ऊ प्रभुले चुनेको हो भने, यदि ऊ प्रभुले चलाएको व्यक्ति हो भने, यदि ऊ प्रभुको सेवकाई गर्ने व्यक्ति हो भने, उसमा भएको त्यो बोलावट र अभिषेकको खातिर ऊ राम्रो छ भनेर, ऊ धनी छ भनेर होइन, उसमा भएको प्रभुको अभिषेकको खातिर उसले के गर्नुपर्छ भन्दाखेरि प्रभुको जनलाई आदर गर्नुपर्छ। आमेन। यहाँनिर हेर्नुहोस् त, यो स्त्रीले त्यही गरेछ। प्रभुको जनलाई उसले उसको घरमा आदर साथ स्वागत गरेकी छिन्। अनि उसको घरमा सङ्गति गर्दै गर्दाखेरि त्यो अगमवक्तालाई एउटा कुरा के थाहा हुन्छ भने यो स्त्रीको छोरा छैन, यो स्त्रीको छोरा छैन भनेको उसलाई थाहा हुन्छ। अनि उसले अगमबाडी बोलिदिन्छ, अगमबाडी सहित उसले प्रार्थना गरिदिन्छ, यही समय अर्को साल तिम्रो छोरा हुन्छ भनेर। आमेन। अनि प्रभुको जनले भनेअनुसार अर्को साल उसको छोरा पनि हुन्छ है, उसको श्रीमानसँगकै सम्बन्धबाट उसको छोरा हुन्छ। तर प्रभुको जनले प्रार्थना गरिदिएपछि उसको कोख खुलिन्छ। आमेन। अनि एउटा छोरा हुन्छ। सुन्नुहोस् है कथालाई। त्यो छोरा बढ्दै गयो, हुर्किँदै गयो। एक दिन त्यो छोरा मर्छ। सायद अब यत्रो 8-9 वर्षको भयो। एक दिन त्यो छोराको मृत्यु हुन्छ। पहिला उसले बाउलाई भन्छ मेरो कपाल दुख्यो, मेरो कपाल दुख्यो भन्छ हैन। अनि बाउलाई अनि के भयो छोरालाई, यसको आमा भाटामा लैदियो भन्छ। अनि आमा भाटामा लगेर बच्चालाई राखिसकेपछि त्यहाँ कोही पनि हुँदैन, आमा र बच्चा मात्रै हुन्छ। अनि आमासँग हुँदै गर्दाखेरि त्यो बच्चा मर्छ। त्यो बच्चा मरेपछि उसको घरको माथिल्लो तलामा चाहिँ उसले परमेश्वरको जनको लागि भनेर एउटा कोठा बनाइराखेको थियो नि, त्यो कोठामा लगेर बच्चालाई राखिदिन्छ।
अनि उसले ढोका थुनेर ऊ बाहिर निस्किन्छ। अनि श्रीमानलाई भन्छ चाहिँ यात्रामा जानको लागि एउटा गधा होइन चाहिँ सामानहरू मलाई दिनुहोस्, म प्रभुको जनलाई भेट्न जान्छु भन्छ। अनि श्रीमानले के बहार, न औँसी न पुर्ने, किन जानु पर्यो, के बहार भन त? सब ठिक छ भन्छ। चल हुनुहोस् त, सब ठिक छ। छोरा मरेछ, कसलाई पनि थाहा छैन, आमालाई थाहा छ। कति चोट परेको थियो होला, त्यो चोट उसलाई थाहा छ। परिस्थिति उसको ठिक थियो, ठीक थिएन। छोरा मरेछ, बल्ल बल्ल बुढेसकालमा बल्ल बल्ल प्रभुको जनले प्रार्थना गरिदिएर बल्ल बल्ल परमेश्वरको निगाहले परमेश्वरको आशिषले पाएको एकमात्र छोरा, जीवनभरि ऊ बाँझी थिए, बल्ल बल्ल एउटा छोरा भएको थियो। अब अर्को पाउने कि नपाउने थाहा पनि छैन। एउटा छोरा, त्यही छोरा पनि मरेको छ। अनि उसको मुखबाट भन्दैछ सब ठिक छ, ठिकै छ। अनि उसको श्रीमानले भन्छ त्यसो भए जाऊ। अनि ऊ प्रभुको जनलाई भेट्न जान्छ, अगमवक्ता एलिसालाई। अनि बाटोमा अगमवक्ता एलिसाको एकजना नोकर गेहजीले उसलाई भेट्छ। अनि तपाईँ किन हतार हतार यसरी आउनु भएको, के छ? तपाईँ सन्चै हुनुहुन्छ? तपाईँको श्रीमान सन्चै हुनुहुन्छ? तपाईँ सन्चै हुनुहुन्छ? अनि उसले भन्छ हामी सबै ठिकै छौँ। सबै ठिकै थियो? सबै ठिकै थिएन। उसको छोरा मरेको थियो, एकमात्र छोरा मरेको थियो, उसको आशा मरेको थियो, उसको हृदयमा ठुलो चोट थियो। तर त्यो चोट उसले कसैलाई भन्यो? कसैलाई भनेन। उसले आफ्नो मुखले भन्छ सबै ठिकै छ, मलाई प्रभुको जनलाई भेट्न दिनुहोस्, अगमवक्तालाई भेट्न दिनुहोस्। अनि अगमवक्तालाई गएर भेट्दाखेरि चाहिँ उसले अगमवक्ताको खुट्टा समातेर भन्छ मैले मागेको थिइनँ नि, तपाईँले मलाई दिनुभयो, आशा देखाउनु भयो, अहिले फेरि किन निराशा पार्नुहुन्छ, के भयो? मेरो तपाईँले प्रार्थना गरेर भएको मेरो छोरो मरेको छ। अनि यो कथालाई तपाईँले पढ्दै जानुभयो भने परमेश्वरको जन उसको घरमा आएर प्रार्थना गरिदिएको छ। प्रार्थना गरेरै त्यो छोरा भएको थियो, फेरि प्रार्थना गरेरै त्यो छोरा जीवित भएको छ। हालेलुया, आमेन। सुन्नुहोस् है, यो स्त्रीले एउटा एकदम हाम्रो जीवनमा चाहिने एकदम महत्त्वपूर्ण पाठ हामीलाई सिकाउँदैछ। त्यो चाहिँ के हो भने तपाईँको जीवनमा यदि बिग्रेको अवस्था छ भने पनि त्यो बिग्रेको अवस्था, त्यो समस्या मान्छेहरूलाई भन्दै नहिँड्नुहोस्, मान्छेहरूलाई सुनाउँदै नहिँड्नुहोस्। आमेन। बरु प्रभुको अगाडि आएर रुनुहोस्, प्रभुको अगाडि आएर कराउनुहोस्, प्रभुलाई सहायता माग्नुहोस्, प्रभुको वचनमा हेर्नुहोस्, तर त्यो परिस्थितिलाई हेरेर चाहिँ राम्रो बोल्नुहोस्, सकारात्मक बोल्नुहोस्। हालेलुया, आमेन। धेरै विश्वासीहरू चाहिँ जे हुँदैछ त्यही बोल्छ, जस्तो हुँदैछ त्यस्तै बोल्छ। सानो समस्या छ भने झन् ठुलो ठुलो बनाएर भनिराखेको हुन्छ। म तपाईँलाई भन्छु, समस्याको बिचमा तपाईँले झन् त्यो समस्या बोल्दै हुनुहुन्छ भने त्यो समस्या झन् बढ्दै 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 जान्छ। अहिले मैले यो भन्दै गर्दा तपाईँ कसैको जीवनमा आर्थिक समस्या होला, तपाईँ कसैको जीवनमा पारिवारिक समस्या होला, तपाईँ कसैको जीवनमा सम्बन्धको समस्या होला, तपाईँ कसैको जीवनमा विभिन्न किसिमको समस्याहरू होला। म तपाईँलाई बताउन चाहन्छु, येशूमा विश्वास गरेर, प्रभुको वचनमा विश्वास गरेर त्यो समस्याको बावजुद पनि विश्वासमा सब ठिक छ भनेर घोषणा गर्न थाल्नुहोस्। तपाईँले त्यो समस्या ठिक भएको तपाईँले पाउनुहुन्छ। हालेलुया। हेर्नुहोस् त, उसको छोरा मरेको थियो, उसको साँच्ची भनौँ भने आशा मरेको थियो, तर उसले आफ्नो विश्वास मर्न दिएन, उसले आफ्नो बोली मर्न दिएन, उसले आफ्नो बोलीद्वारा त्यो मरेको कुरालाई उसले फेरि फिर्ता ल्याए। एक्ज्याक्टली त्यसरी नै जे पनि तपाईँको जीवनमा मरेको होला, म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँको बोली मरेको छैन भने सबै कुरा फेरि बिउतनेछ। हालेलुया, आमेन। प्रभु येशूले एउटा अन्जिरको रुख सुकाइदिनु भयो। एउटा अन्जिरको रुखमा उहाँले फल हेर्नुभयो, त्यहाँ फल थिएन। अनि प्रभु येशूले भन्नुभयो, अब तँबाट कसैले केही फल नखाओस्। अनि म तपाईँलाई भन्छु, भोलिपल्ट त्यही बाटोबाट भएर आउँदाखेरि त्यो अन्जिरको रुख सुकेको थियो। अनि पत्रुसले भन्यो, हेर्नुहोस् त गुरुज्यू, तपाईँले सराप दिनुभएको अन्जिरको रुख त सुकेछ। अनि येशूले भन्नुहुन्छ, परमेश्वरमा विश्वास राख, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भन्ने विश्वास गरेर यस पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। हालेलुया, हालेलुया, आमेन। तपाईँको परिस्थितिले तपाईँले भनेको बोली मान्छ। त्यो परिस्थितिमा तपाईँले त्यस्तै बोल्नुभयो भने परिस्थिति झन् ठुलो हुँदै जान्छ।
तर त्यो परिस्थितिको बिचमा तपाईँले प्रभुमा गरेको भरोसा बोल्नुहुन्छ, प्रभुको वचन बोल्नुहुन्छ, विश्वास बोल्नुहुन्छ, त्यो परिस्थिति के भएको तपाईँ चाहनुहुन्छ त्यस्तै बोल्नुहुन्छ भने म तपाईँलाई भन्छु, सुन्नुहोस्, तपाईँको परिस्थिति अनुसार तपाईँ होइन, तपाईँको विश्वास अनुसार तपाईँको परिस्थिति हुन्छ। आमेन। ठुलो हावा चल्दाखेरि सानो सानो चराहरू चाहिँ हावासँगै उडेर जान्छ, तर चिल भन्ने एउटा चरा हुन्छ, ठुलो हावा चल्छ, त्यो हावासँगै चिल बगेर जाँदैन। चिल चाहिँ त्यो हावालाई जितेर त्यो हावाभन्दा माथि जान्छ। अनि हावा कता बगेछ, जतासुकै बगोस्, ऊ आफ्नो गतिमा मजाले उड्छ। भङ्गेरा जस्तो हुनु हुँदैन, जता हावाले उडाए उतै लाने, जता समयले लग्यो उता जाने, जता अवस्थाले लग्यो त्यतै जाने होइन। तपाईँलाई थाहा हुनुपर्छ तपाईँको जीवन कता जाँदैछ, तपाईँलाई थाहा हुनुपर्छ तपाईँको जीवन कस्तो हुँदैछ। अनि त्यो कसरी थाहा हुन्छ? प्रभुको वचनलाई हेरेर थाहा हुन्छ। प्रिय सुन्नुहोस्, प्रभुको वचनले भन्छ उहाँले हामी हरेकको निम्ति सुन्दर योजनाहरू बनाउनु भएको छ, असल योजनाहरू बनाउनु भएको छ। हालेलुया, आमीन। चोर त चोर्न, मार्न र नाश पार्न मात्रै आउँछ, तर येशू त हामीले जीवन पाउन् र त्यो जीवन प्रशस्त मात्रामा पाउन् भनेर आएको। अनि त्यो प्रशस्तको जीवन उहाँले हामीलाई दिइसक्नु भएको छ हाम्रो आत्मामा। अब सुन्नुहोस्, तपाईँको अवस्था सुधार्न येशू फेरि आउनुहुन्न, उहाँले वचन दिनुभएको छ। अब हामीले वचन समातेर अगाडि बढ्नुपर्छ। जब तपाईँसँग वचन छ भने प्रभुले त्यहाँ काम गर्नुहुन्छ। भन्नुहोस्, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मेरो अभावहरू पुरा गर्नुहुन्छ, उहाँले मेरो खाँचोहरू पुरा गर्नुहुन्छ। येशू धनी हुनुहुन्थ्यो, गरिब बन्नुभयो ताकि म धनी हुन सकूँ भनेर, म धनी छु भनेर घोषणा गर्नुहोस्। मेरो घरमा शान्ति छ भनेर घोषणा गर्नुहोस्। मेरो श्रीमान स्वस्थ हुनुहुन्छ भनेर घोषणा गर्नुहोस्। मेरो परिवार राम्रो छ भनेर घोषणा गर्नुहोस्। राम्रो छैन होला, राम्रो छैन होला, तर तपाईँ के राम्रो नभएकै चाहनुहुन्छ कि राम्रो भएको चाहनुहुन्छ? यदि राम्रो भएको चाहनुहुन्छ भने विश्वासमा आँट गरेर राम्रो छ भनेर भन्न सिक्नुपर्छ। तपाईँको दिमागले भन्छ अँ खुब राम्रो छ, परिस्थितिले भन्ला अँ खुब राम्रो छ, समाजले भन्ला अँ खुब राम्रो छ। प्रभु हुनुहुन्छ, प्रभु राम्रो हुनुहुन्छ, हो अहिले नराम्रो होला, तर उहाँले राम्रो बनाउनुहुन्छ। येशूको नाममा मेरो छोरा राम्रो हुन्छ, मेरो छोरी राम्रो हुन्छ, मेरो छोराले देश हल्लाउँछ। म मेरो बाबुलाई सोध्नु, स्कुल जाँदाखेरि म यसको शिरमा हात राखेर यसले देशमा राज्य गर्नेछ, यो आशिषित छ, यो विजयी छ, यो फलवन्त छ, उसको शिरमा हात राखेर म भनिदिन्छु। अहिले नै ऊ विजयी छैन, अहिले नै ऊ शक्तिशाली छैन, अहिले नै उसले देश हल्लाएको छैन, तर मेरो विश्वास हो, मैले जति गरेको छु प्रभुको राज्यमा यसले 10 गुणा 20 गुणा बढी गर्नुपर्छ, त्यो म विश्वास गर्छु। अनि उसलाई म उसको शिरमा हात राखेर, कहिले घरमा पनि उसको शिरमा हात राखेर म राम्रो बोलिदिन्छु, यो धनी हुनेछ, यसलाई कहिले अभाव हुने छैन, यो शक्तिशाली हुनेछ। अनि यो वचनमा छ। हेर्नुहोस् त, भजन सङ्ग्रह 112:2 सोझा मानिसको पुस्ताले आशिष पाउनेछ। हालेलुया, आमेन, ग्लोरी टु गड। त्यो कारणले गर्दा तपाईँ कतिजना आमाहरू हुनुहुन्छ, तपाईँको नानीले चर्चमा डिस्टर्ब गर्छ, ठिक छ, उसले बुझ्दैन, तैपनि म तपाईँलाई भन्छु, नराम्रो बोलिदिने, कराउने, पिट्ने होइन। यसले प्रभुको वचन सुन्छ, यसले प्रभुको लागि काम गर्छ, यसको जीवनमा प्रभुको योजना छ, पुरा हुन्छ। श्रीमानलाई हेरेर, श्रीमतीलाई हेरेर, बुवालाई हेरेर, आमालाई हेरेर, भविष्यलाई हेरेर, आर्थिकलाई हेरेर। हालेलुया, आमेन। सृष्टिको सुरुवातमा अन्धकार थियो, शून्यता थियो, तर परमेश्वरले शून्यता बोल्नु भएन, अन्धकार बोल्नु भएन। उहाँले के भन्नुभयो? उज्यालो होस्। त्यसरी नै अहिले तपाईँको जीवनमा शून्यता होला, कतिवटा कुराहरूमा अँध्यारो होला, कतिवटा कुराहरूमा आशा छैन होला। प्रभुको वचनमा फर्किनुहोस्, प्रभुको उपस्थितिमा फर्किनुहोस्, प्रभुमा आशा राख्नुहोस्, प्रभुमा भरोसा गर्नुहोस्। हालेलुया। येशूले संसारलाई जित्नु भएको छ, येशूले शैतानलाई जित्नु भएको छ, सबै शक्ति र अधिकार येशूसँग छ। त्यो येशूको नाम आज तपाईँसँग छ। पवित्र आत्मासँग सङ्गति गर्नुहोस्, उहाँको वचनमा फर्किनुहोस्, उहाँको वचनले जे भनेको छ यो सत्य हो भनेर येशूको नाममा त्यो वचनलाई टिपेर अवस्था परिस्थिति हेरेर होइन, हामी चाहिँ विश्वासले जिउनुपर्छ, देखेको कुराको आधारमा होइन। दोस्रो कोरिन्थी 5:7 हेर्नुहोस् त, हामी विश्वासले जिउँछौँ, देखिने कुराको आधारमा होइन। हामी विश्वासले जिउँछौँ, देखिने कुराको आधारमा होइन भन्नुको मतलब चाहिँ सुन्नुहोस् कविता, परिस्थिति कस्तो छ त्योलाई हेरेर हामीले निर्णय गर्ने, त्योलाई हेरेर हामी खुसी हुने होइन, त्योलाई हेरेर बेखुसी हुने होइन। जस्तो सुकै होस् अवस्था र परिस्थिति, वचनले भन्छ परमेश्वर मेरो साथमा हुनुहुन्छ। हालेलुया, आमीन। वचनले भन्छ मलाई अभाव हुँदैन। वचनले भन्छ मेरो रोग निको हुनेछ। वचनले भन्छ म स्वस्थ हुनेछु। वचनले भन्छ मेरो भविष्य सुन्दर छ। वचनले भन्छ प्रभुले मलाई प्रेम गर्नुहुन्छ। वचनले भन्छ पवित्र आत्माले म भरिएको छु। वचनले भन्छ पवित्र आत्माको दान वरदान, पवित्र आत्माको फलहरू, पवित्र आत्माको कामहरू मेरो जीवनबाट प्रकट हुन्छ। म तपाईँलाई भन्छु, तपाईँले वचन बुझ्नुभयो भने तपाईँ र म चान्चुने मानिसहरू होइनौ। अब यसमा हामीले घमण्ड गर्ने कुरा चाहिँ फेरि छैन। परमेश्वर बिना चाहिँ हामी भुइँकै मान्छेहरू हौँ, तर परमेश्वरमा चाहिँ हामी शक्तिशाली मानिसहरू हौँ, किनकि अलौकिक ख्रिस्ट तपाईँ भित्र हुनुहुन्छ। यदि तपाईँले येशूलाई ग्रहण गर्नुभएको छ भने ख्रिस्ट तपाईँ भित्र हुनुहुन्छ। ख्रिस्ट तपाईँ भित्र हुनुहुन्छ भन्नुको मतलब म तपाईँलाई भन्छु, राज्य नै तपाईँभित्र छ, सबै आशिषहरू तपाईँभित्र छ। हामी चान्चुने मानिसहरू होइनौँ। Glory to God. हामी निको हुनु मात्रै होइन क्या, निको हुनु मात्रै होइन, कहिल्यै बिमारी नहुने गरेर स्वस्थतामा जिउनु पनि सम्भव छ। तर बोली सुधार्नु पर्यो प्रियहरू, बोली सुधार्नु पर्यो। बोली सुधार्नुहोस्, तपाईँको जीवन आफै सुध्रिन्छ। तर बोली सुध्रेन भने तपाईँको जीवन सुध्रिँदैन। विश्वासी भएपछि तपाईँ कतिजना प्रभुमा नयाँ हुनुहुन्छ? विश्वासी भएपछि अब तपाईँले धेरैवटा प्रभुको वचनबाट कुराहरू सिक्नु छ, तर पहिलो तपाईँले सिक्नुपर्ने कुरा चाहिँ बोली परिवर्तन हो। यदि सुन्नुहोस्, बोली परिवर्तन भएको छैन भने तपाईँको जीवन परिवर्तन हुँदैन। यो म लेखेरै दिन्छु, कहाँ सिग्नेचर गर्नुपर्छ मलाई भन्नुहोस्, म सिग्नेचर गरिदिन्छु। बोली परिवर्तन भएको छैन भने तपाईँको जीवन परिवर्तन हुँदैन। त्यही भएर बाइबलले भन्छ रोमी 12:2 पदमा, संसारको ढाँचामा नचल, मनमा नयाँ भएर परिवर्तित हो भन्छ। मनमा नयाँ भएर, मनमा नयाँ हुने भने के हो? वचनले मन नयाँ गर्ने। जब मन नयाँ हुन्छ हाम्रो बोली पनि नयाँ हुन्छ। अब हाम्रो बोली नयाँ हुनु पर्यो, हाम्रो बोली परिवर्तन हुनु पर्यो। अब हामीले मृत्यु बोल्ने होइन, अब हामीले श्राप बोल्ने होइन, अब हामीले नकारात्मक बोल्ने होइन, अब हामीले निराशा बोल्ने होइन, अब हामीले जे देख्छ त्यही बोल्ने होइन। अब हामीले प्रभुको वचन पढ्ने, प्रभुको वचन मनन गर्ने, प्रभुको वचन हृदयमा राख्ने अनि प्रभुको वचन नै बोल्ने। कहिलेकाहीँ तपाईँलाई उद्धारको लागि तपाईँलाई ग्यास्ट्रिक भयो, मलाई ग्यास्ट्रिक भयो, अब चुप न, त्यतिकै चुप लागेर नछोड्नुहोस्। मलाई ग्यास्ट्रिक भयो तर यीशुको कोर्राको चोटले म निको भएको छु, ओइ ग्यास्ट्रिक निस्केर जा मेरो शरीरबाट। हालेलुया, आमीन। प्रभुको वचनले भनेको जस्तो भएको छैन भने कतिचोटि हामी पवित्र रिसाउनु पर्छ क्या। वचनले त यस्तो भन्छ, शरीरमा यस्तो छ, परिवर्तन हुनु पर्यो। अब त्यसको लागि तपाईँ काम धाम सबै कुराहरू छोडेर एकछिन बरु प्रभुको चरणमा आउनु पर्यो, प्रार्थना गर्नु पर्यो, वचन पढ्नु पर्यो। हालेलुया, हालेलुया। उत्पत्ति 32 अध्यायमा एउटा अचम्मको घटना छ। याकुबले स्वर्गदूतसँग फाइट खेलेछ। यो अचम्मकै घटना अब यो होइन। अभियसली त्यो स्वर्गदूत त्यो परमेश्वर हुनुहुन्थ्यो, परमेश्वर स्वर्गदूतको रूपमा त्यहाँ हुनुहुन्थ्यो। याकुबप्रति प्रेम थियो। कहिलेकाहीँ जेम्सन र म फाइट खेल्छु, कहिलेकाहीँ जेम्सन र म फाइट खेल्छु क्या, बाबा आउनु फाइट खेलौँ भन्छ होइन, अनि हामी फाइट खेल्छौँ। कहिले उसले जित्छ, कहिले मैले जित्छ होइन। कहिले पन्जा लडाइँ खेलौँ भन्छ, अनि पन्जा लडाइँ हामी खेल्छौँ, कहिले उसले जित्छ, कहिले मैले जित्छ होइन। त्यो अब याकुब र स्वर्गदूतको फाइट त्यस्तै हो खासमा। याकुबलाई माया गर्थ्यो परमेश्वरले, त्यही भएर हार्न नचाहेको होइन, जित्न दिएको। फाइट त्यस्तो फाइट भयो क्या। त्यो फाइट हुँदा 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 उज्यालो हुन लाग्यो। अनि स्वर्गदूतले याकुबको यहाँनिरको चाहिँ त्यो पाखु यहाँनिर चाहिँ हड्डी खुस्काइदिन्छ, खन्च्याङ्ग बनाइदिन्छ। अनि स्वर्गदूतले भन्छ मलाई जान दे, उज्यालो हुन लाग्यो। अनि याकुबले भन्छ मलाई आशिष नदिनु भएसम्म म तपाईँलाई जान दिन्न भनेर स्वर्गदूतको खुट्टा समात्छ। अनि स्वर्गदूतले उनलाई त्यहाँनिर आशिष दिन्छ, तेरो नाम अबबाट याकुब होइन इजरायल हुनेछ भनेर। म तपाईँलाई भन्छु यस्तो खालको जिद्दीपना चाहिँ परमेश्वरलाई मनपर्छ। हालेलुया, आमेन। अनावश्यक कुरामा जिद्दी गरेको चाहिँ प्रभुलाई मन पर्दैन, कसलाई नै मन पर्दैन। अनावश्यक कुरामा घमण्ड गरेको चाहिँ प्रभुलाई मन पर्दैन। तर प्रभु तपाईँको वचनले भन्छ यो मलाई यो हुनैपर्छ, मलाई आत्मिक वरदान चाहिन्छ चाहिन्छ, मलाई आत्मिक वरदान दिनुहोस्, मलाई पवित्र आत्मा दिनुहोस्, मेरो घरको यो समस्या हट्नै पर्छ, नहटेसम्म म तपाईँलाई तपाईँको उपस्थितिबाट म जाँदै जान्न, तपाईँलाई म छोड्दै छोड्दिनँ। मेरो यो छोरालाई निको नपारेसम्म, मेरो घरलाई नसुधारेसम्म, मेरो जीवन नसुधारेसम्म म तपाईँलाई छोड्दै छोड्दिनँ, छोड्दै छोड्दिनँ। जब यो प्रकारले हामी प्रभुसँग नजिक हुन्छौँ नि, अनि प्रभुलाई मनपर्छ। हालेलुया, यसले साँच्चै खोज्यो मलाई भनेर। Glory to God. हामी तपाईँलाई हरेक हप्ता चर्चमा बोलाउँछौँ, घरेलु सङ्गतिहरू पनि एटेन्ड गर्नुहोस् भन्छौँ, हामी नै आउँछौँ। एउटा स्वार्थ छ, त्यो चाहिँ के हो भन्दाखेरि प्रभुको ज्ञानमा तपाईँहरू बढ्नुहोस्। अरू के पनि स्वार्थ छैन प्रियहरू, अरू के पनि स्वार्थ छैन। प्रभुको वचनले तपाईँहरूको जीवनमा काम गरोस्। हालेलुया। जब प्रभुको वचनले तपाईँको जीवनमा काम गर्छ, जब प्रभुको वचनले काम गरेको मानिसहरू हाम्रो मण्डलीमा हुन्छ, सबभन्दा खुसी मान्छेहरू, सबभन्दा सुखी मान्छेहरू, सबभन्दा आनन्दित मान्छेहरू, सबभन्दा दानी मान्छेहरू, सबभन्दा प्रेम गर्ने मानिसहरू हाम्रो मण्डलीमा हुन्छ। हालेलुया, आमेन। जब हामी एकतामा बढ्छौँ, प्रेममा बढ्छौँ, आशिषमा बढ्छौँ, शान्तिमा बढ्छौँ, प्रभुले हाम्रो मण्डली बढाउनुहुन्छ। तर फेरि म तपाईँलाई भन्छु प्रियहरू, सुन्नुहोस्, तपाईँलाई वचन थाहा छैन भने, वचनमा भरोसा छैन भने, वचनमा विश्वास छैन भने शैतानले तपाईँलाई भलिबल खेला चाहिँ खेलाइदिन्छ, यताबाट उता, उताबाट यता, यताबाट उता, उताबाट यता। तर वचनको ज्ञान छ भने शैतान केही होइन हाम्रो लागि। शैतान हारेको छ, शैतान हारेको छ। अब शैतानले तपाईँलाई केही गर्न सक्दैन, बिगार्नै सक्दैन, छुनै सक्दैन। तर वचनको ज्ञान छैन भने, वचनको ज्ञान छैन भने हाम्रै बोली सुध्रिँदैन, बोली नसुध्रेपछि हाम्रै व्यवहार सुध्रिँदैन, अनि त खास शैतान नै चाहिँदैन। हाम्रै बोलीले भ्रष्ट बनाएर हुन्छ, हाम्रै व्यवहारले नष्ट बनाएर हुन्छ। तर जब वचन हुन्छ नि, वचन हुन्छ नि, सबै कुरा हुन्छ। वचन त्यति महत्त्वपूर्ण छ प्रियहरू। यो वचन, यो बाइबल त्यति महत्त्वपूर्ण छ। यो जीवन हो भन्छ बाइबल। यो प्रभुको वचन जीवन हो भन्छ। यो वचन पाउनेसँग जीवन छ भन्छ। तिनीहरूको शरीरको लागि यो स्वास्थ्य हो भन्छ। अनि मेरो एउटा चाहना, मेरो एउटा प्रार्थना, यो वचनलाई हामी प्रेम गरौँ। आमेन। वचनलाई खेलाचीको रूपमा नल्याउँ। पत्रिका पायो भने 8 पेजको पत्रिका पुरै पढिदिन्छ, वचन चाहिँ एक पाना पढ्न पाएको छैन, 4 चोटि हाई गर्छ। त्यसरी हुँदैन, त्यसरी हुँदैन, हो कि भन्नुहोस् त? अलिकति वचनप्रति इच्छा त तपाईँको। हालेलुया, आमेन। फिल्म हेर्न पायो भने 3 घन्टाको फिल्म सकेको थाहै हुँदैन। वचन सुन्न थाल्यो भने 1 घन्टाको वचनमा 15 चोटि हाई गर्छ। त्यसरी हुँदैन। अलि मुख्य कुरालाई मुख्य ठाउँमा राख्नु पर्यो। अनि सबभन्दा मुख्य ठाउँ भनेको चाहिँ प्रभुको वचन हो। सबभन्दा मुख्य कुरा भनेको चाहिँ प्रभुको वचन हो। हालेलुया, आमेन। अब सुन्नुहोस्, अन्तिममा प्रभुको वचनले भन्छ तपाईँ धेरै बहुमूल्य हुनुहुन्छ। चल हुनुहोस् त, म बहुमूल्य छु। परमेश्वरले तपाईँको शरीरलाई उहाँको मन्दिर बनाउनु भएको छ। उहाँ तपाईँसँग हुनुहुन्छ। परमेश्वरले आफ्नो वचनद्वारा तपाईँलाई नयाँ गरी जन्माउनु भएको छ। हालेलुया, आमेन। अनि बाइबलले भन्छ तपाईँ उहाँको सन्तान हुनुहुन्छ। वाह, चल हुनुहोस् त, म परमेश्वरको सन्तान हुँ। अनि यो कुरा तपाईँले अन्त कहीँ पाउनुहुन्न, प्रभुको वचनमा पाउनुहुन्छ। तपाईँ र म आज परमेश्वरको सन्तान भएका छौँ। आज यदि यो प्रकाशलाई मात्रै तपाईँले बुझ्नुभयो भने पनि धेरै कुरा परिवर्तन हुन्छ। तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ। आमेन। हामी चर्को ताली बजाएर प्रभुलाई महिमा दिनेछौँ।
हामी आशा गर्छौँ कि हाम्रो यस युट्युब च्यानलमा हामीले अपलोड गरेका परमेश्वरका वचनहरूलाई सुनेर तपाईँ आशिषित भइराख्नु भएको छ। तपाईँ कसरी आशिषित भइराख्नु भएको छ, आफ्नो जीवन गवाही हामीसँग बाँड्न चाहनुहुन्छ अथवा तपाईँसँग केही प्रार्थनाका विषयहरू छ र हामीले तपाईँको निम्ति प्रार्थना गरेको तपाईँ चाहनुहुन्छ र साथै तपाईँ हामीसँग पार्टनरसिप अथवा हाम्रो सेवकाईसँग हातेमालो गर्न चाहनुहुन्छ भने आज नै, अहिले नै हाम्रो सेवकाईको अफिसको नम्बर 98 24 11 82 61, 98 24 11 82 61, यो नम्बरमा हामीलाई फोन कल अथवा वाट्सएप गर्न सक्नुहुन्छ। धन्यवाद। जय मसीह।